दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेदवार मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेदवार प्रकाश गौतम यतिखेर घरदैलो कार्यक्रमको लागि निस्किनु भएको छ।
अति भइसक्यो कि हामीलाई चाहिँ हैन, कति हेर्नु कति हेर्नु अब यो पुरानो सरकारलाई। अब चाहिँ हामीले बालेन सरकारलाई हेर्नै पर्छ। हामीले चाहिँ यसपालि चाहिँ हामी घन्टीलाई नै भोट दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ मेरो घर चाहिँ यता बकैया 6 नम्बर हो होइन। मैले सकेको र यता मैले गर्नुपर्नेहरू चाहिँ सबै गरिन्छ। र मैले अघि पनि हाम्रो यहाँ उम्मेदवारजीलाई पनि हामीले भेटिसकेको छ है, भेटेर कुराहरू भइसकेको छ। लगभग हामीले पछि संसदमा पुगिसकेपछि हामीले भेटघाट नपाउला भन्ने त्यस्तो हुनु हुँदैन। अब राम्रो गर्नुपर्छ भन्ने चाहिँ म यहाँबाट अब हामीलाई अति भइसक्यो नेपाली काङ्ग्रेस, माओवादी, एमालेलाई अब भोट दिँदैनौँ हामी, यहाँबाट सिधै घन्टीमा।
यस्तो हो, अब पुरानालाई धेरैपल्ट हेऱ्यो, अब नयाँ हेर्ने भन्ने कुरो हो। नयाँले पनि त्यही गरेर तिनीहरूलाई लात हान्ने ठाउँ आइहाल्छ नि फेरि।
हजुर।
मेरो सन्देश यति मात्र।
घन्टीमै हालिने हो,
घन्टीमै हाल्ने हो। अब
उम्मेदवार म नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले घन्टी चुनाव चिन्ह लिएर आएको छु। परिवर्तनको लागि मत माग्दै आएको छु है त। आश्वासन नदिकन काम गरेर देखाउने बाचासहित युवा नै अहिले आएको छु मैदानमा, एकदमै अपेक्षा गरेको छु है त।
प्रकाश गौतम, मकवानपुर क्षेत्र नम्बर 1 को प्रकाश गौतम घरदैलो।
घन्टी चुनाव चिन्ह लिएर आएको छु है त।
यहाँनिर घरदैलो कार्यक्रममा प्रकाश गौतम क्षेत्र नम्बर 1 मा यसरी घर घर पसल पसल गइराख्नु भएको छ।
उम्मेदवार म नै हुँ।
अब हजुरको निजगढ भनेपछि अब मत दिने कुरा भएन, त्यहाँ भएर घन्टी हाल्नु पऱ्यो, तर यहाँ चाहिँ मत माग्ने चाहिँ भूमिका रहन्छ। प्रकाश गौतम।
के हो? नमस्ते नमस्ते, जय
घन्टीमय भएको छ अहिले बकैया।
परिवर्तन हुन्छ
तपाईँ अगाडि, तपाईँ हिँड्नु, तपाईँसँग तपाईँ
जाउँ ल, ल के छ ठिक छैन?
म पनि मलाई कता राख्ने तपाईँ।
है त। अब चुनावको ठ्याक्कै माहौलमा छौँ हामी, परिवर्तन गर्ने सङ्घारमा छौँ।
मलाई त्यस्तो केही सम्झाउनु पर्दैन।
होइन, मैले भन्न खोजेँ अरूलाई सम्झाइदिनु होला।
काकासँग मेरो कुरो भइसक्यो। तपाईँहरू घन्टी बजाएर फोटो खिचेर हाल्नु छ भने हाल्नु फेसबुकमा। होइन, तपाईँ हाल्नु क्या? मेरो फेसबुक छैन क्या बुढा, म चलाउँछु।
म हाल्छु नि त, म फोटो खिच्नु मिल्दैन?
मिल्छ, म त ल
ल भोलि खिच्दा चाहिँ मेरो एउटा भरे हाल्नु पर्छ।
उसमा चाहिँ
तरकारी लायो, तरकारी जम्मै गाडीमा फालेर चितवनमा कसरी रोडले खिचेर ल्याएको थियो, 5 रुपियाँ किलो नबिकेर। अनि इन्डियाको तरकारी ल्याएर खानुपर्ने, पानी काली माटीमा खुवाउने, आफ्नो देशको उत्पादन केही पनि छैन। त्यो किन यसरी हरण गरेको यिनीहरूले?
यसपालि भोट केमा हाल्ने बा?
हजुर, घन्टीमा हाल्ने बा।
घन्टीमा हाल्ने।
नयाँ परिवर्तन फेर्नै पर्छ।
हजुर।
अहिले पनि नयाँ परिवर्तन फेरेन भने कहिले फेर्ने? उयो घन्टी पार्टीले उठाएको एजेन्डा राम्रो बुझेर सुनेर हामीले चाहिँ पहिलेदेखि नै सुनेर सबैभन्दा रवि लामिछानेले युट्युबमा के चलाउँदाखेरि कतिको उद्धार गर्यो, कतिको त्यसैबाट रवि लामिछानेको भोट त्यसै आएको छ चितवन जिल्लामा कत्रो भोट आएको छ, त्यो त्यही देखेर त हाल्यो भने नत्र ऊ थिएन नि त सरकारमा आयो।
मलेसियाबाट पनि कति कति महिलाहरू रविले लिएर आएको देखाएको छ क्या टिभीमा। चार पाँच भाइ छ नि त अनि
हाम्रो उम्मेदवार है त।
म नै हो प्रकाश गौतम, परिवर्तनको मत माग्दै आएको छु। अब परिवर्तन गर्ने समय आएको छ। इमान्दारिता लिएर तपाईँहरूको माझमा आएको छु। यो इमान्दारिता डगमगाउन दिन्न भन्ने प्रतिबद्धता गर्न चाहन्छु है त। यसमा युवाहरूको साथ, सहयोग, सपोर्ट र मतको आश गर्दै आएछौँ है त हामी।
इमान्दार मान्छे भएपछि देशको परिस्थिति बदलिन्छ। ल हजुरहरू पनि त्यही अब यसो मुहार देखाउनु भएको छ। अहिले परिवर्तनको लागि घन्टी बजाउनु पर्छ है। अब आगामी निर्वाचनमा फागुन 21 गते घन्टीमा मतदान।
साथी नेपाली जय घन्टी।
सबै साथीहरूलाई पनि भन्नु पर्यो होइन,
नयाँ पार्टी हेरौँ
एकदम खुसी लाग्यो।
भन्नै पर्दैन मलाई त, हाम्रो सल्लाह त्यही भएको भेटा जतिलाई नयाँ नै हेर्ने घन्टीमै भोट हाल्ने भनेर भनिएको छु मैले।
यति भएपछि हामीलाई भइहाल्यो नि।
आमा बुवा आन्टी भोट हाल्नु घन्टी
दिदीबहिनी होला, खुसी लाग्यो।
बालेनलाई प्रधानमन्त्री बनाउने होइन दिनु होला है। अनि यो हाम्रो छाया अधिकारी घर कहाँ हो?
मलाई थाहा छैन, म त नयाँ नयाँ हो।
नयाँ हो।
हामीलाई यहाँ बैठक राखेर यहाँ धेरै धेरै हामीलाई कुरा भन्नुभएको थियो। 2000 रोजगारी दिन्छु रे,
तपाईँले त्यहाँ गरेको विकास देख्नु भएन काठमाडौँको प्राकृतिक
त्यो कति फटा बोलेको हामीले अहिले केही भनेको छौँ त, हामी कानुन बनाउन जाने, अहिले संविधान संशोधन गर्नुपर्ने छ। जनतालाई त्यसरी भ्रम छर्छन्। त्यो भ्रम त यो बकैयामा लाल पूर्जाको हरेक चुनाव आउँदाखेरि म लाल पूर्जै बाँडिदिन्छु भनेर भ्रम गर्छन् होइन। तर हामीले केही हो, अनि त्यो भएर 32 सालदेखि आजसम्म यहाँ केही छ त? तपाईँ हामी गरिबीको रेखामुनि नै छौँ। हाम्रो दुःख नगरी खान पाइँदैन, तर हाम्रो दुःख गर्ने वातावरण कानुन बन्नु पऱ्यो नि। अहिलेको चुनाव त्यसको लागि हो। उनीहरूले झुक्क्याउँछन् है, नझुक्किनु है।
उमेरहरूले कस्तो कस्तो काम गर्नुभएको छ, हाम्रो यहाँको उमेरहरूले पनि केही विकास गर्नुभएको छैन।
हाम्रो घन्टी यहाँ छ।
घन्टीको उम्मेदवार
बाबु घन्टीको उम्मेदवार प्रकाश गौतम यहाँ हुनुहुन्छ। केही जिज्ञासा छ भने हजुरले सोध्न सक्नुहुन्छ।
ल है त, मतको पूर्ण अपेक्षा गरेका छौँ है त, परिवर्तनको।
हजुरहरू यतिको बुझ्ने जान्ने मान्छेले अहिले पालि यो देशको परिस्थितिलाई हेरेर सबै आमा बुवाहरूलाई पनि भनेर आमूल परिवर्तनको लागि हामी सहभागी हौँ है।
साथ सपोर्ट भएपछि खोलिन्छ।
खै त हाम्रो
अमर सर ल है, हजुरहरूलाई नमस्कार है।
के भन्नुहुन्छ छोटो मिठो सन्देश?
होइन, मैले दिइसकेँ, उहाँलाई शुभकामना दिइसकेको छु।
हजुर।
अब एक नम्बर क्षेत्रबाट उहाँले अब पर्यो, त्यही नै।
खाता खोल्नु
हजुर हजुर।
ल ल डाक्टर साहब है।
नमस्ते, ठिक छ दाइ।
है ल।
यति भन्नु।
यसमा नि सबै कुरा हाम्रो भिजन सहितको आउँदैछ। अझै जनतालाई चाहिँ भ्रमै छ कि आश्वासन मात्र भिजन नपत्याउने अवस्थामा जनता पुगिसकेका छन्। जनतालाई विश्वास दिलाउने र गर्न सकिने खालका भिजन लिएर हामी जनताको माझमा आइरहेका छौँ।
ल धन्यवाद तपाईँको एकदम। विवाहको घरमा आइसकेका छौँ हामी। विवाहको घरमा साथीभाइहरू नाच्दै हुनुहुन्छ भोट माग्ने क्रममा।
एउटा चाहिँ यो यात्रामा घुमिरहेको बेलामा हाम्रो मकवानपुर क्षेत्र नम्बर 1 को बकेया मेरो जन्मभूमिमा पनि एकदमै उत्साहजनक रूपमा चाहिँ यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यसपालि मत परिवर्तन गर्ने एउटै आवाज छ। खुसी लागेको छ।
मेरो एउटै
दाइ केही भन्नु छ कि अलिकति केही शब्द?
केही शब्द भन्नु छैन।
हजुर।
सर, यति मैले जान्दछु कि यसपालि घटीमा 130-40 सिट नभए 2/3 नै हुन्छ होला।
हजुरको मुखमा दुधो भात जाओस्। धन्यवाद।
आउँछ आउँछ आउँछ।
फेरि अहिले मात्रै
होइन, पहिला यही यति भएर चुनावासी मात्र भएर त्यसकै अन्त्य गर्न हामी
छैन, समातेर लिएर आउने जिम्मा हाम्रो भएन।
खोइ त
एउटा कल उठाएर कल गरेर फेरि राखेर गर्नै नभ्याउने।
नमस्ते है, एकपल्ट मात्रै परिवर्तनको लागि हामी कहिले पनि आएको छैनौँ, योपालि चाहिँ घन्टीलाई।
ल नमस्ते है, नमस्ते। उम्मेदवार म नै हुँ है, प्रकाश गौतम है त।
घन्टी ल एकचोटि परिवर्तन है त, मत परिवर्तन गर्ने।
ल लाग्यो।
देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट बजाउँदै आउनुभएको छ।
हामी चाहिँ मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 को चाहिँ उम्मेदवारहरूलाई हजुरहरूसँग चाहिँ परिचय गराउँदै आएको छौँ। के छ हजुरहरूको मनसाय, के भन्नुहुन्छ हजुरहरूको घर परिवार योपालि के गर्नुपर्छ, केमा भोट हाल्नुपर्छ भन्नुहुन्छ आमा?
नयाँ भन्नाले घन्टी हेर्ने हो कि के हेर्ने हो आमा? घन्टी नै हेर्नुहुन्छ?
अब त्यही त हो नि। अब खै अब अहिलेको अब पहिला पहिला पनि अब खै अब पुरानोमा पनि लाएर खासै के भएको छ र होइन, अब नयाँ पनि त
अब एकचोटि चाहिँ परिवर्तनको पक्षमा सबैले भोट हाल्नै पर्छ आमा। अब एकचोटि हामीले घन्टीलाई जिताउनै पर्छ होइन। हाम्रो यस्तो सम्भावना भएको देश चाहिँ अब देशै रहला कि नरहला भन्ने अवस्था आइसकेको छ। अब एकचोटि गर्छु भनेर उनीहरूलाई मौका त दिनु पर्यो नि होइन आमा? हजुर ल दिदी, हजुर पनि है योपालि भोट घन्टीमा है।
हस् नमस्ते।
कहाँ घर तपाईँको?
मेरो घर हेटौँडा 17 हटिया।
यहाँ चाहिँ
यहाँ देख्न सक्नुहुन्छ घरदैलो कार्यक्रम गर्दा गर्दै स्थानीयहरू यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्न आतुर देखिन्छ। उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ब्याज लगाएर जानुभएको छ र घन्टीलाई न्यानो सम्मानसहित समर्थन गर्ने बताउनु भएको छ। दर्शकबिन सम्पूर्णमा नमस्कार। अहिले हामीसँग हुनुहुन्छ मकवानपुर जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा उम्मेदवार हुनुभएको समानुपातिक उम्मेदवार जिना राई हुनुहुन्छ। म्याम नमस्कार।
नमस्ते।
कस्तो छ मकवानपुरमा यो राष्ट्रिय स्वतन्त्र पार्टी या भनौँ घन्टीको माहौल कस्तो छ?
घन्टीको माहौल एकदम उत्साहजनक छ। हामी घर दैलो गर्ने क्रममा भारी बोकेर हिँडिरहनु भएको छ भने पनि भारी बिसाएर हामीसँग गफ गर्नुहुन्छ, घन्टी प्रेमीहरू आउनुभयो भनेर है।
हजुर।
अनि हामी कुनै घरमा पुग्दा खाना पकाएर पस्किसकेको खाना पनि छोडेर ओहो घन्टीको साथीहरू आउनुभयो भनेर हामी सँगसँगै घर दैलो गर्नुहुन्छ। एकदम उत्साहजनक छ मकवानपुरको घन्टीको अवस्था।
हजुर।
दिदी नमस्ते।
ल है, जय घन्टी है।
घन्टीमा आमा बुवा आन्टी भोट हालौँ घन्टी। घन्टी बजाउँदै आउनु पर्यो। ल बजाउनुहोस् बा।
मोबाइल
म बजाइदिउँ। ल
युवा मने उमेर
प्रकाश गौतम भन्ने उहाँ हुनुहुन्छ है। भाइले उहाँ विदेशबाट भनिसकेको छ।
तपाईँको त्यो हाम्रो घरभन्दा माथिल्लो घर हो कि? हाम्रो घरभन्दा माथिल्लो घर।
भइसक्यो, म गएर भेटिसकेको छु।
ल भाइ, ल है त।
धन्यवाद। झन्डा कसको? म 46 सालको एमालेको सङ्गठित सदस्य, बुझ्नुभयो कि भएन? स्पेसल भन्छु म। मेरो मन कुँडिएर म दायाँ बायाँ लाग्यो अब, बुझ्नुभयो नि? म कहिलेदेखि एक वर्ष भएन, एक साल भयो म अमर भनेर मेरो साल हो यो। यहाँ झन्डा ल्याएर हालिदियो। कोही माइकलालले केही भन्यो भने म भई यो मेरो घर हो,
झन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा लगाइएको छ
भनेर त्यसरी आएको हो, बुझ्नुभयो नि? मैले गर्ने सहयोग र मैले के गर्नुपर्छ, मेरो ठाउँबाट के के गर्नुपर्छ नि सबै कुरो म गर्छु।
हजुरले गर्नुहुन्छ, मैले गर्ने सबै अमर सरले जे गरे मैले जे गरे अमर सरले त्यही गर्ने। ल
यहाँको अभिभावकत्व हजुरको आवश्यक छ। अभिभावकत्व
यसमा यहाँ फोटो खिच्नु। ऊ पनि पहिला आर्मी जागिर छोडेर आएको, अब उसलाई घन्टीलाई चाहिँ गर्नुपर्छ भनेर।
यो चाहिँ मेरो कान्छी छोरो है।
फेरि म होइन, हामी जस्ता 100जना रवि एक्लै बोले नि, रवि एक्लैले हामीले के गरेका छौँ भनेदेखि ऊ एक्लैको बोलीलाई उसलाई छोडिदिने होइन, ऊ भर्खर हामी 1000जना गएर उसलाई समाउनुपर्छ। हामीले हाम्रो युवा, हामी बुढा पिँढी यस्ता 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 युवा चाहिँ हामीले समाति तपाईँलाई मेरो घरबाट 3जना दिउँला यस्ता युवा। पछाडिको ब्याक सपोर्टमा म, तपाईँहरूलाई सपोर्ट ब्याकबाट म, तपाईँहरू अगाडि जानुहुन्छ। तर जो पार्टीलाई त्यहाँ गुन्डा आउलान्, दादागिरी आउलान्, राम्रा आउलान्, भद्र आउलान्, जो आउलान् नि तिनीहरूले उहाँलाई छेक्यो भने तपाईँ एक्लैले सक्नुहुन्न। यस्ता युवा 50जना तपाईँले लिएर त्यसको पछाडिको सपोर्ट हामीले भुक्तभोग खाइसकेका मान्छे, हामीले यति भुक्तभोग खायौँ, माओवादीको द्वन्द्व उखल खायौँ, पञ्चायत खायौँ, राणाको पनि देख्यौँ, सुन्यौँ, सबै जान्यौँ, सबैले झुट्टो मात्रै आश्वासनमा छौँ हामी। एउटा कुरा फेरि तपाईँ मसित फेरि टाढा नरहनु होला। साउदीमा बस्दा एक वर्ष म जेल परेँ, सुन्नुहोस्, एक वर्ष म जेल परेको छु। म जेलमा बस्दाखेरि मेरो बगलीमा तपाईँहरूको जेलको बारेको नियम तपाईँहरूलाई कतिको पर्नुभयो तपाईँहरूलाई थाहा छैन। जेलमा बस्ने कैदी भएर बस्दाखेरि त्यसको बगलीमा एक सुका हुँदैन। एउटा सुर्ती खान पऱ्यो भने त्यसको बगलीमा पैसा हुँदैन। तपाईँ हामी उदाहरणको लागि सबैजना एकछिनको लागि कैदी, तपाईँले एउटा चुरोट सल्काउनु भयो भने त्यो चुरोट एक गाँस मात्रै खान पर्यो भने 20 जना लाइनमा बसेर त्यो एक सरको मात्रै तान्ने भने त्यो राजा हुन्छ। त्यो कैदी 500 1000 जनाको त्योसित त्यो ठाउँमा पऱ्यो भने तपाईँहरूसित पैसा हुँदैन। पैसा किन हुँदैन? तपाईँ करोडपतिको साहु हुनुहुन्छ नि, त्यो पैसा चौकीले पहिले गेटमा लिइसकेका हुन्छ है, त्यहाँ त नाङ्गो भएर बसिया हुन्छ कि त्यतिखेर जाँदाखेरि एउटा कटुरो पेन्डीमा बसिया हुन्छ।
ठिक छ।
चाहे तपाईँ म जोसुकै परौँ, त्यो बेलामा रविसितबाट मैले के सपोर्ट पाएको छु भने कहाँ कहाँबाट मैले एउटा साथीको फोनको सम्पर्क, त्यतिखेर फोन गर्न बगलीमा पैसा हुँदैन कैदीसित है, त्यो पैसा हुँदैन, त्यो पैसा कहाँबाट जुटाउने त्यही कैदीले त्यो दिमाग लगाउँछ।
रवि सरको विषयमा एउटा सर्टकट भन्नुपर्ने
अब सुन, सर्टकटमा त्यो जान्छ लाइन त्यही, अब एकैफेरि बोल्दा त कुरा सकिँदैन। अनिखेर उसको नम्बर खोज्दै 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 जाँदा बल्ल बल्ल 6 महिनामा मैले नम्बर पाएँ। ऊ त्यतिखेर पत्रकार थिएँ, त्यो पत्रकार भनेर पनि मलाई थाहा थिएन। अनिखेर त्यो फोन गर्न मसित पैसा भएन, त्यही कैदी साथीसित मैले अलिकति उसको ब्यालेन्स, फेरि तपाईँले मलाई फोन गर्न पाउनु भएन, त्यो फोन कसले गर्नुपर्छ? त्यो फोन म कैदी छु भने तपाईँले गर्न पाउनुहुन्न, मैले गर्नुपर्छ। त्यो मान्छेसित च्यालेन्ज उ गरेर मैले फोन गर्दा रवि दाई भनेर फोन गरेँ, अँ भन तिमी कहाँबाट भने, उहाँ झुक्किनु भयो, तिमी फोन राख म गर्छु भन्नुभयो, मलाई माया गरेर भने। योसित पैसा छैन, पैसा नभएपछि यसलाई अब म गर्छु भन्दा तपाईँले गर्न पाउनुहुन्न, तपाईँको फोन आउँदैन भने मैले। त्यो ठाउँमा तपाईँहरू पुग्नुभयो भने तपाईँहरूले भोग्नुहुन्छ त्यो कुरा है। अनिखेर फोनमा तिमी कहाँ छौ म त्यहीँ आउँछु भनेर मलाई हामफाले पाराले भन्नुभयो। यति खुसी भई छाती नै यत्रो भयो, गर्व लाग्यो। फेरि दोहोऱ्याएर फोन गरेँ, 35 जना हामी त्यहाँ लिस्टमा मान्छे थियौँ त्यो जेलमा, 35 जनालाई त्यो कुरा मैले सुनाएँ। मेरो डायरीमा त्यो ऊ छ, सबैको बोलेको टिभीको रेकर्डै छ। अनिखेर नेपालदेखि विदेशको मान्छेले मेरो आफ्नो मान्छे भन्नेले मेरो बोली चिने, फलानु मान्छे जेलमा रहेछ, साउदीको हायरमा थिएँ म। अनिखेर ऊ मलाई ती लिन भेट्न आउनु लागेको थिएँ, अहिले तपाईँ नआउनु, तपाईँबाट हुँदैन, बिचरा आ जा खर्च बढी हुन्छ, उसलाई मैले किन दुःख दिएँ, नेता मान्छेले मैले खर्च दिएर दुःख गर्नु छैन नि दाइ। अनिखेर 6 महिना 1-3 महिनासम्म म कैदी भनेर बसेँ। 3 महिना पछाडि के भयो भनेछ नि, म फाँसी भनेर बसेको थिएँ, म उसमा परेँ, रक्सी केसमा परेँ कि मलाई त्यहीँको साउदीले फसाइदियो। अनिखेर 3 महिनाको अदालतको पेपरले मलाई के देखाइदियो भनेदेखि तपाईँलाई फाँसी रहेनछ, तपाईँलाई जेल सजाइनै पर्छ भनेपछि अनि 2-3 पटक कुरा भयो, मलाई निकाल्न पनि जाने पनि कोसिस गरिदिएको थियो रविले। अनि म अवधि सकेर म के भएँ भनेदेखि म यता आएँ प्लेन चढेर। प्लेन चढेर आउँदाखेरि के भयो एयरपोर्टमा मैले रविलाई खोजेँ,
ठिक छ, ठिक छ।
मैले कि त्यतिखेर के भयो भने उनको नम्बर सम्बर सबै बगलीमा थियो, त्यो मसित लुगा थिएन, उनको तोप छ नि, उनको त्यो साउदीको तोपमा मैले त्यो नम्बरहरू हालेको थिएँ, तोप खोलेर मेरो बलले त्यहाँ डब्बामा हालिदियो, त्यो तोप सोप गयो, अनि त्यो नम्बर पनि गयो। रविलाई खोज्दाखेरि भेट्न सकिनँ। एक दिन उहाँ आएको बेलामा उहाँको कुनै आमसभामा 2 शब्द म बोलिदिउँला, यति शब्द बोल्दाखेरि 500 भोट चाहिँ म त्यत्तिकै पनि उफ्रेर उहाँको ढङ्गमा खस्ने गराइदिन्छु।
ल
ल ल, तपाईँको शुभ नाम?
हस् ल मेरो प्रकाश गौतम।
तपाईँ कहाँ अरे हाम्रो घर?
मेरो चुचे खोला।
ल सम्पर्क यो हाम्रो दङ्गाल बाबुसित हुन्छ। ल ल, एक शब्द बोलिदियो भने 1000 भोट त म ती बुरुहरू ती झारिदिन्छु, अरू सहयोग सपोर्ट PhD गरेका 3टा बच्चा दिन्छु तपाईँको साथमा।
ल बुढा तपाईँलाई काका ल
म अनपढ अनुशिक्षित मान्छे, 3टा बच्चा दिउँला तपाईँलाई। बो यी बाबुलाई सघाउनु। ल ल, अरू गफ लामो भेटमा,
बुढा
यही हो घर।
घर यही हो।
ए चिना मलाई
तपाईँ हामी
प्रेमी नै मान्छे हो त नि।
यो घरबाट सबै आउँछ ल, बजाउनु पर्दैन, हामी पनि लाग्छौँ।
त्यो त म त आनन्द भाइको घर यहाँ रहेछ त नि।
दाइ नमस्कार।
ठिक छ। ऊ अब अगुवाई स्थान भयो नि, अब उसलाई त भन्नै परेन होइन, सामाजिक व्यक्तित्व हो,
विदेशबाट चाहिँ आएको मान्छेको त कुरै नगरौँ न।
हामीले कहाँ कहाँ के के गर्नुपर्ने हो घन्टीको लागि हामी आफै गर्छौँ।
गर्छ। उसलाई म टिममै लिएर जान्छु सबै।
ल है बाबु, टिममा
आमा लागे।
ल आमा है।
होइन अब नेपाली।
म यो समाजमा म 22 वर्ष लगभग यो समाजबाट बाहिर रहँदा 22 वर्ष पछाडि मेरो यो समाजमा इन्ट्री हो र म आउँदै गर्दा मैले चाहिँ यो समाजमा भएको होइन सबै कुराहरूलाई चाहिँ मैले तपाईँहरूसँग साथसाथै रहेर काम गरिरहेको छु होइन। मैले एउटा मन्दिर बनाएर पनि तपाईँहरूको अगाडि देखाएँ। भनेपछि म एउटा सेनामा जागिर खाएर मैले इमान्दार भएर आएको मान्छे, तपाईँहरूले मलाई इमान्दार नजरले हेरिरहनु भएको छ होइन। त्यस कारणले गर्दा यो इमान्दार मान्छेको, इमान्दारकै मान्छेको पछि लगाएर हिँडेको छ म पनि होइन। आज यो समाजलाई जसरी यो राई समाजलाई चाहिँ कुनै व्यक्तिहरूले छायामा पार्ने काम भयो, यो गर्नु हुँदैन भनेर हामीले चाहिँ प्रकाश सर सँगसँगै हामीले उहाँ एउटा राईकी बुहारीलाई हामीले पनि तपाईँहरूकै आवाज उठाउनुपर्छ भनेर संसद भवनमा पठाउँदैछौँ। यो तपाईँहरूको साथ सहयोग चाहिँ अमूल्य रहन्छ है। यतिखेर हामीले तपाईँहरूबाट अरू अपेक्षा केही गर्दैनौँ, मात्रै मतको अपेक्षा गर्छौँ। मलाई थाहा छ यहाँको सबैजना साथीहरूले चाहिँ हामी एक छतै भोट हाल्छौँ भन्नुभएको छ। यो आत्मविश्वास मसँग कायमै छ। तपाईँहरूले देखाउनु पर्ने चिज भनेको छाती नै चिरेर देखाउने कुरो भएन। तपाईँहरूको विश्वास, तपाईँहरूको बोली नै सबभन्दा ठुलो विश्वास हो भन्ने मैले चाहिँ आत्मसात गरेको छु। यति भन्दै अब म यहाँ त जोडिहाल्छु होइन, म आइरहन्छु। अब सबैजना साथीभाइ दिदीबहिनीहरूलाई चाहिँ कोही पनि पार्टीको मान्छेहरू आयो भने पनि तपाईँहरूले उनीहरूलाई चाहिँ हुन्छ भन्ने कुरा त आफ्नो आफ्नो रह्यो, मासु भात दियो भने खाइदिनु होला, तर यहाँबाट चाहिँ हामीले मन भड्किने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु है त। ल है त, है।
ल लागेँ है त म।
नमस्कार, जय घन्टी, जय राजसभा। ल विदेश सर, जहिले पनि अमर सरले तपाईँले जोड्नुहुन्छ। तपाईँ अब हाम्रो एकदम राजनीतिक चेतना भएको मान्छे। जय घन्टी। हामी त धेरै
यो घन्टी यसरी बज्छ। त्यो रुखलाई छोडेर अब यो घन्टी बजाउँछ।
नेपाली काङ्ग्रेसको क्रियाशील व्यक्ति हुनुहुन्थ्यो। आज घन्टी बजाउँदै
अहम भूमिका रहनेछ भने तपाईँलाई हामीले स्वागत गर्यौँ है त।
नेपाली काङ्ग्रेसको क्रियाशील व्यक्ति
अब तपाईँको दर्बिलो दर्बिलो
राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डा गाड्ने काम तपाईँले गर्नुहोस् यहाँ।
ढुक्क हुनुहोस् तपाईँहरू, ल ढुक्क हुनुहोस्। रवि भने त मेरो पहिलेदेखि नै फ्यान हो एकदम, किनकि जबसम्म चाहिँ लमजुङको एउटा ऊ छ नि अष्टमी गुरुङ, जब उहाँलाई चाहिँ दुबईमा त्यो भएर आयो नि, त्यसपछिदेखि म एकदम फ्यान हो। त्यस्तै उहाँको 24 न्युजदेखि म एकदम फ्यान हो। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, यसपालिको परिवर्तन सबले गर्नुपर्छ, गर्नै पर्छ,
गर्नै पर्छ। यो गाउँ समाजमा तपाईँ हामी जस्तो अग्रजले सबैलाई भनेर सम्झाएर बुझाएर पनि गर्नुपर्छ।
हामीबाट चाहिँ एकदमै कम।
हजुर,
हजुरले अब अरूलाई पनि सम्झाउनु।
हजुरलाई धेरै थाहा छ, तपाईँ हामी विदेश बसेका मान्छेलाई राष्ट्रियताको विषयमा धेरै कुरो थाहा छ नि त। ल
30 वर्षपछि कति
है, एकचोटि मत परिवर्तन गर्नु होला। कति राम्रो बोले, एकदम राम्रो भन्नु
यसपालि मत बिग्रिनु भएन, के के गर्ने?
यसपालि पालो घन्टीको छ। म पुरानो बुढो मान्छे, 84मा हिँड्दैछु। मैले तपाईँहरू आज आउनुभयो भनेर भने होइन, म एउटा यहाँको सामाजिक म अब भन्नुपर्दाखेरि म 36 सालको जन्म सङ्ग्रहदेखि काङ्ग्रेस हो। म यो वडाको वडा सभापति पनि, म चाहिँ महेन्द्र माईको पिटिओको अध्यक्ष पनि, 18 वर्ष वनको काम गरेँ, 14 वर्ष खानेपानी काम गरेँ। यहाँ सुन्नु, मैले भनेको छु कि घोडा चढ्ने लड्छ, लेख्ने भुलिन्छ। त्यो एक ठाउँमा लान्थाना लगाएर ढलुटे राखेर छुटेपछि दुनियाँ रविलाई घुमाएको हुनाले अहिले घन्टी चलाउनै पर्छ, प्रधानमन्त्री चाहिँ उसलाई बनाउनु पर्छ भन्ने मेरो आत्मा हो। बन्नु नबन्नु उहाँको बालेन भयो भने उहाँ गृहमन्त्री हो र त,
एकदम हो बुवा, हो।
बालेन मन्त्री भएपछि ऊ गृहमन्त्री, यहाँभन्दा अगाडि दुईपल्ट मन्त्री भइसक्यो, गृहमन्त्री भइसक्यो।
गृहमन्त्री
उसलाई यी एउटा सेरे चोर, अन्त म काङ्ग्रेसको मान्छे भए पनि मलाई कसैले चिनेको छैन क्या, एउटा सेरे चोर केपी ओली ढाका मिलेर त्यो एउटा मान्छे घुमाएको देख्दाखेरि एकपल्ट यिनीहरूको हातमा सत्ता पर्ने भयो, तिनीहरूलाई दुलाभित्र छिराइदिन्थ्यो कि भन्ने मेरो कुरो हो। ल बाबु आफ्नो जाऊ, मेरो तिमी यहाँ जन्मिए रुम्की।
ल बुवा, ल ल बुवा,
कान टोकान थाल्यो फेरि यसरी उम्मेदवार चुनाव
दुईटा मतपत्र, दुवै मतपत्रमा यसपालि घन्टी छाप लाउनुपर्छ है दिदी।
हाम्रो सोचै यसपालि नयाँ हो।
हजुर
हस्, thank you दिदी।
जय घन्टी।
सबैलाई भन्नु होला, वल्लो घर पल्लो घर साथीसँग पनि यसो होइन, नानी बाबु पुर्याउनु जाँदा नि भनिदिनु होला है। यसपालि
।
साउथ कोरियाबाट।
कतिजना आउनुभयो र?
हामीसँग चाहिँ 4-5 जना आएको थियौँ। पूर्व पश्चिमतिर।
भोट हाल्न
हजुरहरू सबैले हजुरहरूले अरूलाई पनि सन्देश दिनु पर्यो।
हस्, धन्यवाद।
ल, ऊ चाहिँ समानुपातिक उम्मेदवार हो है राष्ट्रपाको।
शुभकामना।
ल, जय घन्टी। जय घन्टी। ल।
भन्नै पर्दैन, हामी घन्टीमै रेडी छौँ।
घन्टीमै रेडी हुनुहुन्छ?
हजुर, हामी घन्टीमै रेडी छौँ।
हजुर, विश्वास छ यसपालि देश परिवर्तनको घन्टीमाथि।
हजुर।
हस्, धन्यवाद।
हामीलाई कसैले आएर साथीहरू पनि डङ्गै हान्छ भने नि हामी डराउनेवाला पनि छैनौँ र कसैको गोडा ढोलिदिनेवाला पनि होइनौँ। यसमा चाहिँ ढुङ्गाको अक्षर बरु मतपत्रमा लेखेर हालिदिनु भनेदेखि मेरो नाम लेखेर हालिदिन्छु।
हजुर।
यो चाहिँ परिपक्का हो, मेरो परिवारको र मेरो चाहिँ लेखेर लाँदा नि हुन्छ।
हजुर
यसपालि भोट घन्टी।
यसपालि यहाँ मात्रै होइन, हामीले बुझेँ, म अब 54-55 वर्षको भइसकेँ, मैले बुझेअनुसार यसपालि चाहिँ पैसामा मान्छे त्यति बिक्दैनन्।
हो,
यो पक्का हो, लेखेर लानु पैसामा मान्छे बिक्दैनन्।
हो,
मासु दुईवटा टुक्रा मासु र पैसामा अहिले चाहिँ बिक्यो भने त्यसको छोरा नाति पनाति त्यसको नै भविष्य अँध्यारो छ नि, अनि त्यस कारणले यसपालि घन्टी चाहिँ हाम्रो जसरी पनि हाम्रो सरकार हुनुपर्छ।
देश बर्बाद। बनाउनुपर्छ, हस्, धन्यवाद।
जय घन्टी।
ल जाउँ, म पनि उतै जान्छु घरै।
3 वर्ष अगाडिदेखि उहाँ घन्टीमा हो।
अझै हामीसँग त्यो ब्यानर अझै पनि छ।
ल ठिक छ,
एक्लै लडेर
अलि पेलो पऱ्यो, पेलो पऱ्यो, यसो घुम्ने ठाउँ ठाउँमा यसो उसलाई पनि बोलाउने ठाउँ ठाउँमा यसो उ गर्नुपर्छ। ए यहाँ सबै होइन, जम्मै हो। यता पनि चिन्तै गर्नु पर्दैन। ल ल ल।
नमस्ते बुवा, नमस्ते नमस्ते नमस्ते। यसपालि चाहिँ घन्टीमा भोट हाल्नुपर्छ।
उम्मेदवार चाहिँ उयो है घन्टी।
म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको समानुपातिक उम्मेदवार, घन्टी चिन्ह बोकेर हजुरको घर दैलोमा आएको छु। पक्कै पनि यसपालि घन्टीमै भोट हाल्नुहुन्छ भन्ने आशा छ।
मैले।
हजुरहरूको यस्तो उत्साह
केमा भोट हाल्ने?
ए माझी टोलको भोट कहीँ पनि नजाओस्, घन्टीमा जाओस्।
हस्, यसपालि चाहिँ है दिदी।
जय घन्टी।
जय घन्टी। हजुरहरू जस्तो बुझ्ने शिक्षित मान्छेले चाहिँ घन्टीमै भोट हाल्न सबलाई सिकाउनु पर्यो।
हाम्रो समानुपातिक उम्मेदवार उहाँ चाहिँ प्रत्यक्ष
घन्टी चुनाव चिन्ह लिएर आएको छु हजुरहरूको घर दैलोमा। के होला?
ए ठिक छ
है त।
हजुरको विचार?
अब जे भन्छ त्यही। अब
हजुरको छोरा नातिले के भन्नुहुन्छ योपालि केमा भोट
मेरो छोरा बजार उनीहरूको त छैन, किराँत पनि बनाएको छैन।
अनि तपाईँलाई अहिले कसलाई भोट हाल्छु जस्तो लागेको छ त?
अब छोरा गङ्गाले जे भन्छ त्यही हुन्छ। अब गङ्गाले जे भन्छ त्यही हुन्छ।
ए
ल योपालि एकचोटि घन्टीलाई जिताएर हेर्नुपर्छ है।
अरूलाई त हामीले बार बार हेरे हो नि त, अब एक बार घन्टीलाई हेर्नु पर्यो नि होइन आमा?
धन्यवाद।
झुक्किदिनु।
ल ठिक छ, ठिक छ,
ठिक छ।
दर्शकवृन्द, अहिले हामी छौँ बकैयामा। यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवार प्रकाश गौतम यहाँ आउनुभएको छ घर दैलो कार्यक्रमको लागि।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसो घर दैलो कार्यक्रममा आएको, यसो बाहिर निस्किनु होला, उम्मेदवारसँग यसो परिचय गर्नु होला।
अरू आउँछन्, धेरै झुकाउँछन्, अहिले पालि भ्रममा नपर्नु होला। मत परिवर्तन गर्नुहोस्, नयाँलाई एकचोटि हेर्नुहोस्।
ल यसपालि चाहिँ दुवै भोट घन्टीमा हालेर घन्टीमय बनाउनु पर्छ जुरेलीलाई है त। ल हस्, हजुरहरूलाई नमस्कार। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको समानुपातिक उम्मेदवार जिना विष्ट राई, हेटौडा 17 हटिया मेरो घर। हजुरको घर दैलोमा घन्टी चिन्ह बोकेर आएकी छु देश परिवर्तनको लागि। के छ हजुरहरूको विचार?
एकदम अब हाम्रो चाहिँ घन्टीप्रति एकदम सोच चाहिँ सकारात्मक छ।
हजुर हजुर।
देश नै घन्टीमय भएको छ। अब पुरानो पार्टीहरूलाई चाहिँ अब जनताहरूले नै एकदम नरुचाएको, जनताहरूले अब सबै देशले नै भनौँ न होइन, नरुचाएको पहिल्यैदेखि नै अब एउटा आश एउटा एजेन्डा लिएर गएर तर काम चाहिँ नगरेको अवस्था छ।
हजुर।
घन्टीलाई चाहिँ अहिले पूर्ण सबै देशहरूले जनता सबैले समर्थन गर्नुभएको छ। हामी पनि सकारात्मक नै छौँ। घन्टीलाई पनि मेरो सुझाव चाहिँ एउटा के छ भने अहिले आउनुभएको छ होइन, जितेर पनि जानुहुन्छ पक्कै, यो त एकदम कन्फर्मै छ, जित्नुहुन्छ। जित्दा जित्दै पनि अब युवाहरूको लाई पनि एउटा राम्रो गरेर देशलाई एउटा नयाँ दिशातिर लानलाई शुभकामना छ, जितको पनि शुभकामना छ तपाईँहरूलाई।
हस्, धन्यवाद। जय घन्टी।
जय घन्टी।
प्रकाश गौतम सर यसरी
प्रकाश गौतम हाम्रो केही छ हजुरलाई, केही छ जिज्ञासा भने?
केही छैन, एकदम ठिक छ।
ल परिवर्तन लागि सबैजनालाई साथ सहयोग गर्नुहोस्। हाम्रो कुनै यहाँ सङ्गठन छैन, केही छैन, तपाईँ हामी नै हो एउटा चाहिँ अभियानमा जोडिने है त।
वर्णनले गर्छ।
नमस्कार, सबैजनालाई सहयोग गर्नु होला।
के छ विचार तपाईँको?
ठिक छ, परिवर्तनशील एजेन्डा लिएर आउनु भएको ठिक छ एकदम।
हामी सब पोजिटिभ छौँ। तपाईँको भोट जान्छ यसपालि घन्टीमा?
हजुर हजुर हजुर। अब होइन, त्यो त अब सबैले हेर्न पर्ने दिन आएको छ।
हजुर।
अब त्यो हामीले भन्नु जरुरत हुँदैन यसैमा भनेर, जे होस् जनताले चाहेको छ घन्टीमा, अब सबैको चाहना छ।
जे भए पनि यसपालिको भोट घन्टीमा अहिले हामी यहाँ बकैयामा छौँ। हेटौँडा क्षेत्र नम्बर 1 को उम्मेदवार प्रकाश गौतम यतिखेर घर दैलो कार्यक्रममा हुनुहुन्छ। यहाँनिर अहिले बकैयामा घन्टीमय बनेको छ। हामी घर दैलो कार्यक्रममा छौँ अहिले। यहाँ देख्न सक्नुहुन्छ सबैले अब की बार बालेन सरकार भन्दै स्थानीयहरूले राम्रो प्रतिक्रिया दिएको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ।
म चाहिँ समानुपातिक उम्मेदवार है।
यहाँ देख्न सक्नुहुन्छ।
हजुर।
यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिले हामी छौँ मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवार दिनुभएको प्रकाश गौतमसँगै यहाँ बकैयामा घर दैलो कार्यक्रममा आउँदाखेरि यहाँ युवाहरू, स्थानीय युवाहरू अगाडि नै उत्साहित देखिएको छ घन्टीमा भोट हाल्नको लागि र बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि यहाँ बकैयामा अगाडि नै उत्साहजनक उपस्थिति यहाँ देखिएको छ। तपाईँ
प्रकाश गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको युवा उम्मेदवार हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई केही जिज्ञासा छ भने यसपालि परिवर्तन गर्नुपर्छ,
यसपालि अब अहिले आउनु भएको छ, अर्कोचोटि आउँदा खाता लगाएर अबिर लगाएर
लगाएर आउने गरी तपाईँहरूले गर्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
अब अर्कोचोटि आउँदाखेरि चाहिँ खाता लगाएर अबिर लगाएर युवा टोली सबै साथमा छ घन्टीको लागि। जय घन्टी।
हजुर हजुर।
धन्यवाद।
35 वर्ष यो कति वर्ष भइसकेको छ हामीले हेरे हेरे, अब त त्यही त हो नि। यो त स्योर हो 100।
घन्टीमा भोट।
हजुर, स्योर देखाएर पनि हाल्न सक्छौँ हामी अगाडि।
हो,
यो त 100% स्योर हो।
त्यत्तिको विश्वास छ?
एकदम एकदम विश्वास छ। अब अरू पार्टीले त हामीले दिनेसम्म दिइसक्यो नि त होइन, अब त स्योर हो।
हजुर हजुर हजुर।
अब हाम्रो पार्टी हारे नि, अब जिते नि, हाम्रो तर्फबाट चाहिँ, हाम्रो फ्यामिलीको तर्फबाट, हाम्रो गाउँलेको तर्फबाट चाहिँ यही हो।
अब की बार बालेन सरकार
एकपल्ट चाहिँ यही घन्टे।
नयाँलाई हेर्ने हो।
हजुर, एकदम स्योर हो। बरु हाल्दैन भोट हामी, हाल्यो भने यही हो।
हजुर। अब की बार बालेन सरकार।
हजुर, एकदमै एकदम विश्वास छ।
हजुर, त्यतिको विश्वास छ?
अब अरूको अब यत्रो समय त हामीले हेरिसक्यो नि त, सबैले दिइसक्यो, हेरिसक्यो, कोही यस्तै हो।
सबैलाई दिएर
अबको लास्ट चान्स भनेको उहाँहरूलाई हामीले हेर्ने नै हो।
हजुर
अब हामीले सबै जिताउने हो एकदम।
घन्टीलाई हेर्ने हो, जिताउने हो।
हजुर, हस् त, धन्यवाद।
र अहिले हामी बकिया गाउँपालिकाको चाहिँ चुरेलीमा चुनावी अभियानमा हामी घर दैलो कार्यक्रममा यहाँ आएका छौँ।
चुनावी अभियानमा छौँ।
हाम्रो उम्मेदवार यस क्षेत्रका प्रकाश गौतम, हाम्रो समाजवादीको उम्मेदवार मिनाबिसा राई हामीसँगै हुनुहुन्छ।
एकछिन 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 है सर।
अब के के गर्ने
संसदमा देख्न पाउनु पर्यो, त्यही हो कुरो। ल कति बितेकाले कति खट्ने, आफू मेहनत गर्ने, यता हामी छौँ, यहाँलाई पिर गर्नु पर्दैन।
त्यसको लागि अब साथीहरूले गर्ने हो। ल यति ढुक्क साथीभाइले भनेपछि त आनन्द भयो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मकवानपुर क्षेत्र नम्बर 1 को उम्मेदवार प्रकाश गौतम उपस्थित हुँदाखेरि यहाँ घन्टीमय भएको छ वातावरण।
किनभने अहिले यो यताउताको लडाइँ होइन कि, सबै बुझिया छ, भन्नै परेन।
पार्टी छोडेको हो।
उता है त 4-5 वटा त्यहाँ कोट सभा छ आजको, हजुरहरू हुनुहुन्छ, ढुक्क छु। त्यहाँमाथि रामले नै यसपालि राम्रो समर्थन गरे है त।
अस्ति मैले भने नि त आफ्नो आफ्नो क्षेत्र जति सबै घुम्नु है बाबु भनेर।
देख्न सक्नुहुन्छ प्रकाश गौतम उपस्थित हुँदाखेरि यहाँ घन्टीमय भएको छ वातावरण। यसपालि भोट केमा हाल्नुहुन्छ तपाईँ?
घन्टीमा।